मन्दिर बन्द भए त आज किन कर्म भएन त? किन भएन? आज तिमीहरू वास्तवमा मन्दिर बनाएर भगवानको नाममा तिम्रो ठगी खाने र ढोगी त तिमीहरू रहेछौ। आज मैले किन कर्म गर्दैछु? मसित मन्दिर भनेर मसिन किन आउँछन् त? तिम्रै सन्तान होइनन् तिमी? राम यही नेपालमा जन्मिँदाखेरि पनि तिमीहरूले किताबमा लेखेर मात्रै हुन्न हजुर, किताबमा लेखेर हुँदैन। सत्य राम जन्मेको नेपालमै हो, शिव प्रकट भएको पनि नेपालमै हो, पार्वती प्रकट भएको पनि नेपालमै हो, सती प्रकट भएको पनि नेपालमै हो, सीता प्रकट भएको पनि नेपालमै हो। स्वयं भगवान कृष्ण मात्रै इन्डियामा जन्मेको हो। त्यो सेतो कपडा लगाएको व्यक्तिले च्याप्पै तानेर आएर यही यो संसारमा एउटैले पाउँछ, कलीमा तिमीले पायौ, लौ यो शक्ति भनेर मेरो हात, दाहिने हात सुन बन्यो, आगोको ज्वालो बन्यो, झल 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 झल्केर मेरो ज्योति पसेको होइन। 3 महिनासम्म बाणी नखुल्दाखेरि त्यतिखेर सालको फेदमा गएर सालको रुखबाट मेरो आवाज, हे तिमीले मनुष्यको रूप छाडी तिमी जगतको रूप लिन पर्छ भनेर मलाई त्यति आवाज आएको सालको बोटमा, तर मान्छे देखे होइन मैले। त्यति भनेपछि अब बक्के खुल्छ 10 मिनटपछि भनेपछि मेरो बक्के खुलेको हो।
हामी यति बेला तपोभूमिमा आएछौँ अनि यो तपोभूमिको बारेमा थोरै हजुरको मुखबाट प्रश्न पारिदिनुहोस् न, यो कस्तो भूमि हो?
यहाँको हजुरलाई परिचय छ।
हजुर हजुर
यो ठाउँमा बेलभरिया भनिन्छ, यो रूपन्देही जिल्लामा पर्छ है।
हजुर हजुर
बुटोलबाट पश्चिम मुर्गियाभन्दा अलि अगाडि बाँसगढीबाट भित्र पसेपछि यो लौस बेलभरिया रामनगर भन्ने यो त्यहाँ दानापुर गजडी ताल भन्ने पनि छ होइन। हाम्रो यहाँ तीर्थस्थल छ। गजडी ताल भनेर यो ठुलो ताल छ, पोखराको मुनिको लगभग यहीँको ताल ठुलो छ होइन। त्यसपछि यहाँ वाल्मीकि ऋषिले तप गरेको तपभूमि हो यो पहिला सत्ययुगमा।
हजुर
र यहाँ पञ्चस्वरूपको नाग हुनुहुन्छ। त्यसपछि यहाँ सत्ययुगको शक्ति, यो अहिलेको शक्ति होइन कि ब्रह्मा विष्णु महेश्वरकै पालाको देखेको यो शक्ति हो। यहाँ वर्षौँ वर्षका वृद्ध आमालाई सोद्धाखेरि पनि जस्तो देख्नुभएको थियो अहिले पनि त्यस्तै छ भन्नुहुन्छ है, म जन्मिँदाभन्दा अगाडि पनि।
हजुर।
र यहाँ वाल्मीकि ऋषिले तप गरेको ठाउँ, ब्रह्मा विष्णु महेश्वर पनि घुमेको ठाउँ। योभन्दा अगाडि मेरो जन्म गुल्मी भएको, गुल्मीबाट यहाँ हामी वहाँबाट बसैसरी गरेर आउँदा यहाँ यस्तै देख्थ्यौँ। यहाँ जहिले पनि एउटा बाँदर, हामीले हनुमान पनि भन्छौँ बाँदर पनि भन्छौँ, एउटा बाँदर सधैँभरि यो रुखमा बसेर कहिले पनि छोड्नुहुन्थेन। जब म यो एरिया छोडेँ त्यसपछि उहाँले पनि छोड्नुभयो है। यहाँ म मेरो अघि पछि अघि पछि गर्नुहुन्थ्यो। अनि यहाँ तपस्या गर्दा हिँड भनेर एक दिन मान्छेको स्वरूपमा बनेर मलाई यहीँ दर्शन दिएको भएर म यहाँबाट एकछिन मलाई यहाँ राखेर अनि त्यसपछि सालझन्डीको ब्यारेकमा गएर अनि शिवरात्रिको दिन पछारेर रगतले नुहाएर निकालेर मलाई फेरि रेसुङ्गाको त्यो जङ्गलमा पछाल्नु भएको 3 महिना। त्यही भएर यो तपभूमि शक्तिभूमि भनेर चिनिन्छ। यहाँको माने भगवानको ठुलो शक्ति, नमाने केही पनि छैन।
अचम्मको कुरा गर्नुभयो तपाईँले। अब यो एउटा हनुमान अथवा बाँदर भनौँ, तपाईँको हिसाबमा जब तपाईँ यो ठाउँलाई छोड्नुभयो, सँगसँगै उहाँले पनि यो ठाउँ छोड्नुभयो होइन?
हजुर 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 हजुर।
त्यो अचम्मको कुरा, तपाईँले यसको विषयमा केही खोज गर्नुभयो या तपाईँलाई सपनामा केही देखाउनु भयो, के कारणले होला? तपाईँ त यो खोज गर्ने, चिन्तन गर्ने मान्छे हुनुहुन्छ नि,
खोज गर्दाखेरि मलाई पहिले सानैदेखिबाट जो म जन्मेको जान्ने भएदेखिबाट मलाई बाँदरले कहिले पनि छोड्ने थिएन। पहाडमा पनि त्यस्तै हो होइन। पहाडबाट यहाँ आएँ, यहाँ आएर पनि फेरि पनि मलाई रेसुङ्गा कैलाश हिमालमा जा भनेर आज्ञा आएर तँलाई हामीले यो पृथ्वीमा मनुष्यको चोलाबाट छोडेर हामीले देवीको रूप जगत आमाको रूप लिन्छौँ भनेर भन्नुहुन्थ्यो। तर के हो मैले बुझ्न सकिनँ। मान्छेले भन्छन् पशु बोल्दैन, जनावर बोल्दैन, के अरे जीवजन्तु बोल्दैन भनेर भन्थ्यो, तर बोल्दो रहेछ होइन।
उहाँको सङ्केत के पाउनुभयो तपाईँले?
सङ्केत, मैले सङ्केत मलाई कैलाशमा हिँड भन्ने सङ्केत आएर मलाई थाहा छ म यहाँ एउटा पागल हुन्छ नि, पागलको स्वरूप बनाएर लिएर हिँड्ने।
भएको थियो। यहाँका व्यक्ति यहाँका समाज सबैले मलाई हिस्टेरिया, केटा चाहिएर यो बौलै हो, यो अब दिमाग फुस्क्यो, यसको सर्ट भयो भनेर यहाँका व्यक्तिले सबैले घृणित गर्नुहुन्थ्यो।
तपाईँलाई त्यति बेला
तर भगवान्ले त्यो बेलामा त्यस्तो गरेर लिएर जाँदाखेरि नि, तर म सालजन्डी ब्यारेकमा यो त्यहाँको आर्मी पुलिसहरूलाई सोधे पनि थाहा हुन्छ होला, त्यहाँका मैले अझै पनि चिन्छु कि त्यो व्यक्तिलाई देखेँ मैले चिन्छु होइन। उहाँहरू व्यक्तिहरूले रगतले नुहाएर शिवरात्रिको दिन निस्केर म उत्तरतिर लागेको। फेरि म आएको होइन, म त्यहीँको डाँडामा गएर म दिनभरि रुँदा पुलिसको गाडीमा आएर नै घर छोडिदिएर अनि 3 दिनपछि नै 7 दिनपछि मलाई जङ्गलमा उत्तरतिर लानुभएको। मेरो लगभग 3 महिनासम्म मेरो बोली आउँथेन। तपाईँहरूलाई मैले देख्थेँ तर मलाई देख्नुहुन्थेन, त्यस्तो गरेर बिलाउन पनि हाल्नुभएको अदृश्य शक्ति।
अदृश्य
यो ठुलो शक्ति मान्छेले भन्छ नि सपना यो झुटो भन्छ नि, तर माने सत्य हो, नमाने हजुरको लागि झुटै हो भन्न चाहन्छु।
त्यही ठाउँमा जुन ठाउँमा यहाँले तप गर्नुभयो, जुन ठाउँमा बाट चाहिँ तपको सुरुवात गर्नुभयो, साधनाको सुरुवात गर्नुभयो, जुन ठाउँमा तपाईँलाई धरधरती रुने बनाए या कसैले के भने विभिन्न खालको भने त्यही ठाउँमा जय जयकार गरेको छ नि आज।
हजुर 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 हजुर। विभिन्न भनेर यहाँबाट 81 शिवरात्रिको दिन रगतले नुहाएर गुल्मी जिल्लामा म जन्मेको जुन जन्मेको थिएँ नि त्यहाँ लगेर अनि त्यसपछि म बाबाको घर, म त मावला जन्मेको, तालदुङ भन्ने ठाउँमा जन्मेँ, मेरो छल्दीपना त बाबाको घर होइन, त्यहाँ घर आएर मेरो माथि तिनवटा रुख सालका बुटा छन्, त्यहाँ झाँक्री, त्यहाँ पिपनापा पनि राति पनि त्यहाँ आगाको ज्वालो झर्रै हिँड्छ र सेतो घोडामा हिँड्छ। मैले 3-4 फेर देखेँ, तरवार तरवार लडेको पनि मैले देखेको थिएँ। त्यहाँ सुन झाँक्री भन्ने झाँक्री देउता सेतो घोडामा बगाइँदा हिँड्नुहुन्थ्यो, बगाइँदा मलाई बाटो छेक्नुहुन्थ्यो। तपाईँलाई पनि थाहा छ, तपाईँहरूले पनि आँखाको दृष्टिले सत्य हो होइन मलाई हेर्नुहोस्, हेरेपछि मैले झुट बोलेको हो कि सत्य बोलेको। तर आर्मीहरूलाई पनि थाहा छ, पुलिसहरूलाई पनि थाहा छ, तिमीहरूलाई विष्णुको सैनिक हौ, तिमीहरूले पनि मलाई एउटा आँखाको रोशनीबाट हेर, मलाई देखाउटी नहेर होइन, म ढाँटेको हो कि झुट हो। त्यसपछि मेरो 3 महिनासम्म बाणी नखुल्दाखेरि त्यतिखेर सालको फेदमा गएर सालको रुखबाट मेरो आवाज, हे तिमीले मनुष्यको रूप छाडी तिमी जगतको रूप लिन पर्छ भनेर मलाई त्यति आवाज आएको सालको बोटमा, तर मान्छे देखे होइन मैले। त्यति भनेपछि अब बक्के खुल्छ 10 मिनटपछि भनेपछि मेरो बक्के खुलेको। 3 महिनासम्म नबोल्दा मेरो मुखमा अन्नको त कुरै जाओस्, मलाई बाटाघाटा खान मेरो साथमा 5 रुपियाँ थिएन। अहिले त बरु म पानी खान्छु, त्यो बेला पानी हुन्थेन, कहिले कहाँ कहिले कहाँ बस भने बस्थेँ, खा भने खान्थेँ। यताबाट गए पनि गङ्गाजीको तिरमा, उताबाट गए पनि गङ्गाजीको तिरमा, घनाघोर जङ्गलमा जान्थेँ। तर भगवान्ले आँखा यिनी आँखा बन्द गरिदिएपछि हाम्रो घर यत्नैको घर पनि बन्द हुन्छ। यो कुरा सत्य कुरा हो। तर आर्मी पुलिसहरूलाई पनि भन्छु, म विष्णुको अवतारमा, म लक्ष्मीको रूपमा कलीलाई नाश गर्नको लागि यसरी त हिँड वनवास हिँड भनेर मलाई यतिखेरको समय, अहिले ल घडी हेर्नुहोस्, अहिले कति 5 बजेको समय, साढे यस्तै 4:45 6 यस्तै 5 बजेको समयमा मलाई यहाँ चक्र, मेरो घरबाट चक्र पूर्वतिरबाट उडेर आएर मलाई जे भनेको कुरा अनुसार म हिँडेको। म आर्मीलाई पनि भन्दैछु, पुलिसलाई पनि भन्दैछु, सशस्त्रलाई पनि भन्दैछु, म वास्तवमा म पहिला रानी पनि बने, पहिला म देवी पनि बने र द्वापरमा पनि म सीता बनेर आएँ, कलीमा पनि म महालक्ष्मी बनेर आएको छु। यो कुरालाई अन्त्य मैले 1 वर्षभित्रमा म संसारका मन्दिर बन्द गरिदिन्छु भनेर जब मलाई झुक्काएर कारागार लिएर जाँदाखेरि पनि दैविक शक्ति ठुलो प्रकट हुन्छ र राज्य के अरे यो सबै मठ मन्दिर बन्द हुन्छ भनेर पशुपतिनाथ के अरे पशुपतिनाथको गेटमा त्यो भनेको थिएँ भने के अरे उसमा चौकीमा अब विश्वमा दैविक शक्ति प्रकट हुन्छ, अब मठ मन्दिर ढल्छन्, के अरे मठ मन्दिर बन्द हुन्छन्, हेर्दै जा, यति भएन भने फेरि पनि हत्कडी लाउन आउनु भनेर मैले पुलिसलाई नै च्यालेन्ज दिएको थिएँ।
त्यति बेला तपाईँले देखेको दैविक शक्ति कस्तो खालको रहेछ?
त्यतिखेरको सत्य कुरा मैले आज के बार हो, मैले जुन बार बाई पनि भन्न मिल्दैन, आज
शुक्रबार।
सुप्रभात।
सप्तमीको दिन जो भन्छु। त्यो दिनको दिन मलाई मैले भनेको थिएँ गौशाला चोकमा म तपस्या 51 दिन बसेको हुँ। त्यो स्वामीको फेदमा बस्दाखेरि 6-7 जना झुन्नेर मरेको हुन् रे है। त्यो स्वामीको फेदमा 6-7 जना झुन्नेर मरेको स्वामीको फेदमा लगेर मलाई राख्नुभयो। मलाई डर छैन, मलाई कसैको लोभ छैन, कसैको लालच छैन। त्यस्तो ठाउँमा लगेर जाँदाखेरि मलाई पूर्व फर्केर मात्रै सुत्न दिन्थ्यो, अरू ठाउँमा फर्क्यो भने घाँटी चाप्नै आउँथ्यो होइन।
म त्यसरी तपस्या गरेर के भन्यो भने मनुखे मनुखे भनेर 3 फेर गरेर छातीमा टेकेर अनि माथि रुखमा मैले केटी मान्छे गएको मैले देखेको हो। र बाँदरले एक दिन राति 12 बजेबाट यस्तै बेलुकी साँझ 10-11 बजेबाट कुरेको, ठ्याक्कै 3 बजीसम्म कुरेर
भनेपछि त्यहाँ पनि तपाईँलाई बाँदरले
हनुमानले कुरेको हो। त्यतिखेर प्रत्यक्ष हो। मैले यस्तो बरको फेदमा बसेर मैले सत्य घटना भनेको छु। त्यतिखेर भनेको के भन्थ्यो भने एक फेर त राम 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 राज्य अनि कृष्ण जन्मेको ठाउँमा एक फेर त जेल बसेर त 9 देखि 10 दिनको भित्र निस्किन्छस्, त्यही शक्ति प्राप्त गर्छस् भनेर भन्नुभएको थियो। त्यतिखेर भनेपछि राज्य के अरे मलाई त राज्य लाएर लिएर जानुभयो। लिएर गएको मैले भगवान् मलाई यति झुट गरेर लिएर आउनुभयो, म बरु मर्न तयार छु, मलाई किन झुट बोलेर ल्याउनु भयो, सत्य घटना भएर लिएर आएको भए त म त्यो मान्थेँ। झुट लिएर मलाई आज यो संसारभरिबाट चुकाउनु भयो भने म मर्न तयार छु भनेर म 5 देखि 6 दिनसम्म मैले अन्न खाएन, अन्न पनि खाएन। म तपाईँकै साथ साथ जान्छु, तर म यहीँ मृत्यु हुन पनि तयार छु, तर म अबदेखि तपाईँको यो म यहाँ छोएको यताउति मैले केही पनि खाँदिनँ, मलाई तपाईँले झुटा आरोप लाएर यसरी लिएर आउने भनेर भगवान्सित छाती ठोकी ठोकी रोएँ। लगभग 3 घन्टा रोएँ। राति सपनामा मैले के देखेँ भने यो संसारभरि जति तप गरेका तपस्वी भूमि अहिले हेर्नुहुन्छ तपाईँले, यो मेरो युट्युब सत्य कथा हो यो। फेरि के अरे जति पनि शक्ति बाबिक हुनुहुन्छ, जति तपस्या गर्नुभएको छ, ठाउँ ठाउँमा तपाईँले ध्यान गर्नुभएको छ, मलाई भित्री यो 3 नेत्रको शक्तिले हेर्नुहोला, मलाई ख्याल नसम्झिनु। त्यतिखेर मलाई के भन्यो भने सबैजना उस गरेर म रुँदा रुँदै ढलेँ, ढलेर म मरेँ। सपनामा मलाई म मरेर जगत छोडेर गएँ। म यतातिर आएर यस्तो गरेर उम्मिँदाखेरि त्यहाँ सबै ऋषि मरेर गएछन्, सबै तपस्या बिटहरू मरेर गएर जाँदाखेरि मैले शक्ति गरेको, मैले शक्ति मागेको, मैले शक्ति मागेको, मैले शक्ति मागेको भनेर त्यहाँ पनि खोसाखोस भयो कि म ब्यारेकमा त मलाई झुटो आरोप लाएर लगेको छन् नि त, तपाईँहरू पञ्चहरूले पनि देख्नुभएको छ नि त, नेपाल सरकारदेखि जनताले सबैले देख्नुभयो नि त, यो कुरा त झुट त होइन। त्यहाँबाट म आज गलत भएँ, आज मैले तपस्या गरेको पानीमा फुलको थुङ्गा टिपेर बगाए जस्तो मेरो तपलाई गराइदिनु भयो भगवान् भनेर म आज रोछु, भोलि रोछु, 3 दिन रोछु। रुँदाखेरि सपनामा के गर्नुभयो भने ठ्याक्कै जुन हुनुहुन्छ नि, बेलुकी बेलुकी उता उताको जुन हुनुहुन्छ नि, उहाँ जुन त ठ्याक्कै सेतो कपडा लाएर विष्णु भगवान् पनि भन्नुहुन्छ। यसो हेर्दाखेरि पृथ्वी नारायण शाहको सक्कल पनि देखिन्छ। सायद विष्णु भगवान्ले, गोरखनाथले विष्णु भगवान्ले नै शक्ति दिएको पृथ्वी नारायण शाहकै रूप पनि देखिन्छ। मलाई रात सेतो कपडा लाएर यत्रो तरबाल झलललललललललल आगो बल्दै उडेर पृथ्वीमा झर्नुभयो। झरेपछि त्यो शक्ति मलाई लिनुहोस्, त्यो शक्ति मलाई लिनुहोस्, त्यो शक्ति मलाई लिनुहोस्, त्यो शक्ति मलाई लिनुहोस् भनेर त्यहाँ खोसाखोस भयो सपनामा पनि के। त्यो हुँदाखेरि म यतातिर उम्मेर बसेँ, म पनि मरेर गएछु रे। त्यो जाँदाखेरि अनि त्यसपछि भगवान्ले के भन्नुभयो भने शक्ति तिमीले मनुष्यलाई त सबैलाई ढाँट्यौ, यत्रो मनुष्य तिनै लोकमा भगवानको शक्ति बिटमा भएका मनुष्यलाई त सबैलाई ढाँट्यौ, तर मलाई त ढाँट्न सक्दैन नि। कसले गरेको तप, कसले गरिदिएको श्रद्धा, उसलाई मैले चिनाउँछु भनेर भगवान्ले त्यो सेतो कपडा लगाएको व्यक्तिले च्याप्पै तानेर आएर यही यो संसारमा एउटैले पाउँछ, कलीमा तिमीले पायौ, लौ यो शक्ति भनेर मेरो हात, दाहिने हात सुन बन्यो, आगोको ज्वालो बन्यो, झल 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 झल्केर मेरो ज्योति पसेको होइन। त्यो पसेपछि म त्यहाँ यही यो संसारमा पाउने शक्ति, यो शक्ति यो यत्रो लहेर यो संसारभरिमा पाउने कति थिए, कति घमण्ड गरे, तँलाई बोक्सी भने, तँलाई राक्षस भने, तँलाई कंस भने, तर वास्तवमा यही शक्ति पाउनको लागि यो शक्ति तैँले पाइस् भनेर मेरो हातमा हालिदिएर कुनै दिन तँलाई फेरि पनि म लिन आउँछु, तँलाई तैँले भने जति जे जे मागिछस् म दिन्छु र अब मठ मन्दिर बन्द हुन्छ भनेर भन्दाखेरि अर्का दिन 10देखि 10.5 वर्षको भित्रमा मैले बोलेको बाणी अब संसार विश्वमा दैविक शक्ति प्रकट हुन्छ र अब मठ मन्दिर बन्द हुन्छन् भनेर मैले सबैलाई भनेको थिएँ बिहारेकमा। आज त्यही कुरा भएछ। आज दुर्गा लाएर संसारभरि झिलिमिली झाइँ छ, संसारभरि कर्म पहिला गर्थे, तर के रहेछ त, पैसा कमाउनको लागि
हजुर सर।
हजुर
गरेका रहेछन् व्यापार, होइन? अहिले सत्य कर्म गर्थे भने त म मर्नको लागि प्राकृतिकसित जोडिएको शरीर, भौतिक शरीर हो, म मर्नुपर्छ भनेको भए आज किन मन्दिर बन्द भए त?
हस्, म 15 मिनटमा आएँ, 15-20 मिनटमा।
आज किन कर्म भएन त? किन भएन? आज तिमीहरू वास्तवमा मन्दिर बनाएर भगवानको नाममा तिम्रो ठगी खाने र ढोगी त तिमीहरू रहेछौ। आज मैले किन कर्म गर्दैछु? मसित मन्दिर भनेर मसिन किन आउँछन् त? तिम्रै सन्तान होइनन् तिनी? यही संसारमा भगवानका सन्तान होइनन्? किन मसँग आए? किन यो वाल्मीकि ऋषिले जन्म मैले तप गरेको ठाउँ भनेर ऋषिहरू यहाँ आएर देखिनुहुन्छ त? आज मलाई छल नगर। म सत्ययुगमा पनि थिएँ, राम यही नेपालमा जन्मिँदाखेरि पनि तिमीहरूले किताबमा लेखेर मात्रै हुन्न हजुर, किताबमा लेखेर हुँदैन। सत्य राम जन्मेको नेपालमै हो, शिव प्रकट भएको पनि नेपालमै हो, पार्वती प्रकट भएको पनि नेपालमै हो, सती प्रकट भएको पनि नेपालमै हो, सीता प्रकट भएको पनि नेपालमै हो। स्वयं भगवान कृष्ण मात्रै इन्डियामा जन्मेको हो। आज यो संसारमा किन झुट छ, किन छल छ? म किन? म तपाईँहरूभन्दा उमेरले सानो हो, तर कर्मले सानो होइन। किताब छापे पनि तर मनको शक्ति र सत्यता तिमीले छाप्न सक्दैनौ। अब म बाढी देखाउँछु, सत्यता राम कहाँ जन्मेका हुन्, सीता कहाँ प्रकट भएकी हुन् र सत्यता कहाँ छ भनी खोज न। खोजे पाइन्छ, रहस्य त लुकेको हुन्छ, त्यो रहस्य खोज, पत्रकारहरूले पनि खोज, राज्यले पनि खोज, सत्यता कर्म कहाँ छ। हाम्रो नेपाल गोर्खाली वीर भनेर चिन्नेको पनि म जस्तो नारी आमाले हतियार लौ संसारलाई जितेर आइज भनेर दिएर आज नेपाल सबै नम्बर 1 नम्बरमा छ। किन? चोर 1 नम्बरमा पत्ता लाउँछ किन? आशीर्वाद आमाले मेरो मासु खाएर तिमीले मेरो शरीर नफालेस्, ल यो संसारलाई जोगाऊ भनेर आमाले भनेको आशीर्वादले अझैसम्म नेपाल सत्यतामा छ। गोर्खाली वीर भनेर गोर्खाली विष्णुका सैनिकहरूले इज्जत राखेका छन्। यही तिमीले गलत सम्झ चाहे झुटो सम्झ, यही भन्दै बिदा हुन्छु।
हुन्छ,
हस्त धन्यवाद। आज म यो कुटी मान्छेले लोभ लालच नगरेर प्राकृतिकबाटै बनेको मन्दिरबाट मैले आशीर्वाद के लिन्छु भने नवदुर्गा भवानी आमाले तिमीलाई सधैँ कल्याण गरून् र नवदुर्गा आमाले तिमीलाई कष्ट लागेको कष्ट नाश होस्। दुर्गा भवानीले सधैँ सधैँ तिमीहरूलाई कल्याण गरून् र कहिले पनि दुःख नपरोस्, तिमीलाई कहिले पनि कष्ट नपरोस्। दुःख परे पनि दुख्नी नहोस्, दुख्नी नभएपछि त हामीले नङ्ग्रो खियाएर खान सक्छौँ। त्यही भएर कहिले पनि रुने काम नगरे, दुःख पऱ्यो भनेर रुने, सुख पऱ्यो भने मात्तिने नगरे। जस्तो सङ्घर्ष पर्छ नारी, हामी त एउटा धोत्रो रुख जस्तो नारी हो, नारीलाई जस्तो पनि आउँछ त्यस्तोमा म सङ्घर्ष गर्न सक्छु, म जिउन सक्छु भनेर बाँच्न सक्ने नवदुर्गा आमाले तपाईँहरूलाई अटोल बनाएर राखुन्। तपाईँहरूले घरमा अनुशासन, घरमा राम्रो भएर के जोडी बाँधिँदै नबाँधिनु, बाँधिएर आधी बाटोमा नछोड्नु, प्राकृतिकले बनाएको नियम अनुसारै छोड्नुहुन्छ भने त त्यो त भगवानको लीला हो, तर जिम्दै नछोड्नु। र भगवान दुर्गा माताले तपाईँलाई सधैँ सधैँ रक्षा गरून्। यही ह्याप्पी दसैँ र सधैँभरि मेरो शुभकामना भन्दै बिदा हुन्छु। मेरा छोराछोरी, मेरा भाइ बहिनी, मेरा दाजुभाइ, संसारमा यो जगतमा सबै प्राणी चराचुङ्गुली सबैलाई सत्य ह्याप्पी दसैँ, भगवान्ले सधैँलाई सबैलाई रक्षा गरून् भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हस्, धर्तिमाता की जय।
यही भन्छु। जय।